बाटो यस्तो, ओ my God, आगो बल्यो नि त हो बाइक त। मिनी वाटर खाँदैछ बाइकले। ल ल ल जाउँ। आगो बल्नु सक्छ। बाइकमा आगो लागेको अवस्था दर्शकवृन्द हेर्नु सक्नुहुन्छ। एनएसमा आगो लागेको अवस्था। मोबिल धेरै भएछ। My God, धेरै मोबिल नहाल्नु होला है, फेरि यसरी आगो बल्नु सक्छ। सावधान है सावधान, धेरै तेलमा मोबिल नहालौँ होला दर्शकवृन्दहरू, नत्र यसरी मेरो जस्तो बाइकमा आगो लाग्न सक्छ। बाइकमा झन्डै आगो लागेको अवस्था। पहाड गएको आगो लाग्यो।
तल्लीङ मासतिर चाहिँ भयो भने
अब हामी यतिकै जाँदैछौँ होइन दर्शकवृन्दहरू। अब मासुरा पनि यस्तै भयो भने चाहिँ हामी त्यहाँ ग्यारेजमा रोकाइकन उयो बनाउनु पर्ने हुन्छ। अम्बो यहाँनिर तेल लगाएको त कस्तो हिट आइदियो क्या माथि त, बाफै बाफ, म त आगो पो लाग्यो भनिदिएको, धन्न लागेन छ। यत्तिकै केयरलेस गरेर कुदाएको भए त आगो लाग्थ्यो, यो डर्थ्यो, डरेर खरानी हुन्थ्यो।
आउँदैछु ल।
ए सरी, यो पानी हामी खाने होइन, यो पानी यहाँ मेरो बाइकलाई हो, आगो लाग्यो भने निभाउने। हेलमेट लाने त सागको। ल अब हाम्रो घोडाको ज्यान जोखिममा राखिकन हाम्रो यात्रा सुरु हुँदैछ है त। पानी पनि यहीँ नै राख्नु होला, एकछिनमा भेटौँ है। हेर्नुहोस् दर्शकवृन्द, दसैँमा दशा लागेको अवस्था, आगो बल्नु लागिसक्यो हाम्रो बाइकमा। यस्तो छ हाम्रो अवस्था है। अनि तपाईँहरूलाई मैले भनिहालेँ हाम्रो यात्रा चाहिँ कहाँसम्म छ भन्दाखेरि धनकुटासम्म छ है। घरदेखि चाहिँ स्टार्ट गर्नु पाएन, अलि बिजी बिजी है, हतार थियो नि त हामीलाई। अनि अझ चाहिँ म राइड गरिरहेको छुइनँ किनभने काममा जानु कामदेखि अलि ढिलो फर्केँ, त्यही भएर हल्का अनिदो पनि छु, टाउको पनि दुख्दैछ, त्यही भएर चाहिँ मैले राइड नगरेको। हाम्रो यहाँ सरजीले गर्दै हुनुहुन्छ कान्छा। अनि ए यस्तै छ, मोबिल धेरै हालेर बिजोग छ। यहाँ हामी के अरे भेटा जाने बिच बाटोमा, आधी बाटोमा छौँ, आधी बाटोमा। यो मसाने पुल कि मसाने पुल के भन्छ नि हो त्यहाँनिर। अनि यहाँ हेर्नुहोस् मसँग के छ, डेरी मिल्क छ। धरानी लभ डेरी मिल्क दर्शकले। कतिको हौ? 250को हो कि 500को हो? कतिको हो को नि थाहा भएन। Thank you. तर ल ल ल जाउँ। पानी हाम्रो बाइकले हामीलाई धोका दिएको अवस्था है। यहाँभित्रदेखि धुवा निक्लिँदैछ, देखिँदैन त, अलिअलि धुवा निक्लिँदैछ। अनि एउटा कुरा चाहिँ मैले के नोटिस गरेँ भन्दा चाहिँ यो जुन टर्निङ हुन्छ नि, यो टर्निङमा चाहिँ सबै सिसाहरू फुटाएको छ क्या, किन हो? झन् टर्निङमा त हेल्पफुल हुनुपर्ने होइन र, यस्तो टर्निङ गर्दाखेरि एक्सिडेन्ट हुने चान्सेस झनै धेरै हुन्छ है। झन् उयो हुनुपर्नेमा अब सबै सिसाहरू फुटाएको रहेछ, किन हो मलाई पनि थाहा भएन। मैले नोटिस गरेर चाहिँ तपाईँहरूलाई भनेको। यता भेडेटार जाने साइडमा चाहिँ सबै सिसा फुटाएको छ। अनि यहाँ चाहिँ हाम्रो बाइकले धोका दिएको अवस्था। मिनी वाटर खाँदैछ बाइकले, मिनी वाटरको पानी है, नर्मल पानी होइन नि फेरि, मिनी वाटरको पानी खाँदैछ। यस्तो खतरा छ नि हेर त। अब यसरी कहिले पुग्ने हो हामी? बेलुका मात्रै पुगिने भयो। दसैँमा दशा लाग्छ भन्छ नि, त्यस्तै दशा लागिरहेको छ। यस्तो हामी चाहिँ यता अलिकति के भन्छ कहाँ पो अलिकति यो उयोदेखि मासतिर आइसकेको छौँ। अनि यहाँ बाइकलाई यसरी धुँदैछौँ। आगो बल्यो नि त हो बाइक त। यहाँ धन्न पाइप रहेछ, कहाँ कहाँको पाइप हो नि। ए यसरी गर्दैछ। बाइकले डुबायो हौ दर्शकबिन, कसम भनेको। लु म बाइक बेचिदिन्छु, कसले लाने हो, कसले लाने हो? ल म बेचिदिन्छु, सस्तो मस्तोमै 1 लाखमै बेचिदिन्छु। लाने भने चाहिँ भन्नु है, मात्र 1 लाख, NS 200 new model. निन्द्रा लागेर टाउको दुखेर साह्रो भइसक्यो। तपाईँहरू पनि धुने हो बाइक? दुई दिन दुई दिन फ्रीको हो, केही हुँदैन, सरकारी। आयो टाउको दुख्छ। हामी चाहिँ अब जानुपर्ने हुन्छ, हामी आधी बाटो पनि आइसकेको छैनौँ है। मेरो टाउको दुख्छ। पानी खानुहुन्छ? ए पानी चाहिँ लास्ट ठुलो आएर आउँदो रहेछ यहाँ, कहाँको पाइप हो नि। फोनमा चार्ज पनि छैन, 17% छ। अब कतिसम्म ठान्छ त्यति सबै भ्लग गर्दै बस्छु म, देखाउँछु। ल अब चाहिँ गएको हामी, बाई बाई। हामी चाहिँ दर्शकबिन यो मूलघाटको पुल आइसकेको छौँ, हेर्नु सक्नुहुन्छ कोसीको दृश्य यस्तै छ होइन, कोसीको दृश्य है यो चाहिँ, पछाडि यस्तो छ। अनि हाम्रो चाहिँ यता धनकुटा पर्दैन क्या, हाम्रो चाहिँ ऊ यहाँ पर्छ, ऊ यो त अफरोड देखिराख्नु भएको छ नि, ऊ यो त बाढी पहिरो गएको हो, त्यता पर्छ, त्यता जानुपर्छ होइन। अनि म तपाईँहरूलाई उयो पनि देखाइदिइहाल्छु बाटो कस्तो छ भनिकन। अनि यहाँ हाम्रो बाइकले पनि स्टिल अझै पनि धोका दिइरहेको छ है, धुवा निक्लिरहेछ। म सक परेको, कसरी धुवा निक्ल्यो म्या। न्यू बाइक किनेको त 4-5 लाखमा। अब त्यसरी त अफरोड उयो अफरोड जानुपर्ने हुन्छ। अब कति 1-2 घन्टै लाग्छ, 1 घन्टा जति लाग्ला, 1 घन्टा आधी घन्टा जति लाग्छ। ल अब म यहाँ अफरोडमा भेट्नुपर्छ है त। ल बाटो कस्तो छ म तपाईँहरूलाई देखाइहाल्छु। अब जाँदा त यस्तै भयो, आउँदा चाहिँ मै राइड गर्छु, यो फुच्चेलाई म राइड गर्न दिन्छु। ऊ डेरी मिल्क किनिदिएको दिएको होइन यसले मलाई, डेरी मिल्क किनिदिएको होइन, ऊ आफै खाएरै सक्यो क्या। डेरी मिल्क किनिदिएको अरे। यी यहाँ यो छ नि, यो सबै यसले खाएको, खुवाइँदैन खुवाइँदैन भन्दै यसले नै खाएको, किनिदिएको अरे। खान्छ यसरी हेर्नु त, किनिदिएको मात्रै क्या, सुन्दाखेरि अँ किनिदिएको हो भने मात्रै खाने चाहिँ सबै यसले।
हेलो हेलो,
मैले एउटा खानु पाएको छुइनँ।
को? ए म त यता घरतिर छु यार।
ल अब यहाँ अफरोडमा भेट्नुपर्छ है त। अनि तपाईँहरूलाई म एउटा कुरा चाहिँ के भन्न चाहेँ भने होइन, म चाहिँ अहिले बाउन्सरको काम गर्दैछु यता बगरकोटमा भिन्टेजमा है, त्यसको पनि म भ्लग ल्याउँछु, कस्तो छ के छ भनेर तपाईँहरूलाई म देखाउँछु।
धनकुटा कहाँ हो, कहाँ छौ? हेलो, लिन छिटो हेत्तेरिका छिट्ने, ढिलो भइसक्यो म।
ए के बोल्दो रहेछ हौ यो फुच्चे, लास्टै छ हौ, यसलाई त्यसरी भाइरल भएको हो क्या, सब खायो सब। यति छ एक दाना। ल दर्शकबिन त्यही हो कुरा है, अफरोडमा भेटौँ है। हाम्रो बाटो हेर्नु सक्नुहुन्छ दर्शकबिनहरू, यस्तो छ, वान मिस ग्याम ओभर। माथि चाहिँ बाढी गएको छ, यता चाहिँ चिम्रा भन्छ क्या, यो सानो बाटो छ नि, यो सानो बाटोलाई चाहिँ चिम्रा जाने बाटो भन्छ। यो त यतिको केही होइन है, अलिकति परतिर झन् डेन्जर छ। यस्तै छ। स्कुटीमा नानी रहेछ, नानीलाई अलिकति गाह्रो हुन्छ स्कुटीमा, तर अब के गर्नु, गाउँघर है यस्तै हुन्छ गाउँघर। धेरै पछाडि म पनि गाउँघर जाँदैछु। सर भइसक्यो रे, हुन्छ सर।
अनि के टेम्पू जानु थाल्यो भनेपछि सर होइन?
ए यस्तो अहिले पानी पऱ्यो भने टेम्पो त के बस त जाँदैन मुला। हेर्नु सक्नुहुन्छ भ्यू चाहिँ, टाना यस्तै छ है भ्यूहरू।
कोसी चाहिँ मजाले देख्नु पाइन्छ, दर्शन चाहिँ मजाले हुन्छ कोसीको। बिस्तारै कुदा ए केटा, बिस्तारै, वान मिस गेम ओभर खालको छ नि फेरि यो त बाटो। कि दर्शकबिन यो त नर्मलै हो कि जुन त पानीहरू पर्छ नि त्यति बेला पो के हुन्छ त, रोडै ब्लक भइदिन्छ नि, यो माथिकोहरू सब तलतिर झर्छ। यस्तो पो छ त। ए कोसी, ए बाटो यस्तो, ओ my God dangerous बाटो यार। ए बाटो यस्तै छ बाटो। ल एकछिनमा भेटौँ है। ल चार्जै छैन, चार्ज गरेको त प्लगै झरेछ क्या, चार्जै भएन त। ल यहाँ चाहिँ हामी अलिकति बिच बाटोमा आइसकेको छौँ है। यस्तो छ बाटो, हेर्नु सक्नुहुन्छ पहाडको बाटो। अनि यहाँनिर हाम्रो पानी हलाइ हुँदैछ, किनभने स्टिल अझै पनि भन्दैछु त धुवा आइरहेछ बाइकदेखि है, बाइकले धोका दियो के। र सर्भिस नगरेको धेरै भयो नि त, अस्ति गर्नु खोजेको बिजी भएर गर्नै पाएन। यस्तै छ। यहाँ डाँडाकाँडा हेर्नु सक्नुहुन्छ कस्तो छ, दामी छ होइन, दामी नै छ। निन्द्रा लगाएर टाउको दुख्छ। अनि मैले अघि भने नि त्यो बाउचरको भिडियो ल्याउँछु भने किन, अनि तपाईँहरू यस्तो सोच्नुहुन्छ बाउचर चाहिँ किन काम चाहिँ किन गर्नुभएको भनेर। अनि अब के भन्नु तपाईँहरूलाई, अहिले चाहिँ भन्दिनँ, त्यही बाउचरको भिडियोमा चाहिँ भन्छु नि। हेर्नु न धुवा निक्लेको। अनि बाउचर चाहिँ मलाई पहिल्यैदेखि गर्नु मन लागिरहेको थियो क्या, अनि ट्याक्क साथीहरूले पनि ल खाली छ भन्यो, अनि ल नि त भनिकन गरेको खासमा चाहिँ। अब त्यो भिडियो आउँछ नि त्यति बेला रिलेटिभ के के भनौँला नि है। अहिले चाहिँ यस्तै छ। अब सबैजनालाई ह्याप्पी दसैँ भन्न चाहेँ मैले, अनि तर मेरो चाहिँ ह्याप्पी दसैँमा ह्याप्पी दशा भइरहेछ। अब यस्तै हो। चार्ज पनि कति छ थोरै होला, अब एकैचोटि पुगेर त भेट्नु होला नि है। तर मलाई लाज लाग्छ अलिकति ठुलो मान्छेको छेउमा यसो मोबाइल तेर्साउनु त। अब हेरौँ के हुन्छ, सिचुएसन अनुसार गरौँला, त्यहाँ कस्तो छ वातावरण होइन। ल दर्शकबिन एकछिनमा भेटौँ है।
कुदारी उभिन्छ नि भुइँमा है, मजाले डरायो अनि डराएर एउटा हात चाहिँ माथि
ठोक्नु ठोक्नु।
माछा देखाउँदा नानी हेरौँ।
यता
उफ्रेला फेरि कस्तो
कोसीको माछा सँगसँगै
बिचरा काका।
जा जा जा
सबैले लाउरे भन्दै ठग्दैछन्।
माछा पकाउने स्टाइल होइन गाउँघरको बुन।
यस ऊ गयो।
डर्दैन नि।
झुलमा दुलो अरे क्या।
तपाईँ चाहिँ बोलेर ठुलोहरू त कता कता छ, पत्रै छ।
उनीहरू त आउँदै आउँदैन के।
आज बोलाइएन त भनेर
बोक्छ यो त तनाङले बोक्छ। उफ्रियो भने छैन।
के हो अनि यत्रो ठाउँमा हान्दाखेरि त यति यति आउँछ, अघि डोकोमा धन्न पो आउँदै थियो। पहिला ठुलो सुनेको थिएँ।
फुपाजीले काम पाउनु भएको छ।
टनक्कै तान्नु पत्रै।
तनक्कै गाउँघरको माछा पक्रिने स्टाइल यस्तो छ है।
ल है त अब पत्रै ल
भतिज भतिज माछा।
त्यो अनुहार लात्रो दिएर जान्छ हौ।
नाकमै दिएछ नि त्यो।
आएछ के हो यहाँ चाहिँ त्यो ठुलो परेको भए पनि हुन्थ्यो नि।
ठुलो त पर्दै परेन।
दुईटा मात्रै
उतातिर जानु न, उतातिर छ
खै नि त्यत्रो परेको थियो खोइ त।
सबै उफ्रिने अघिदेखि त्यता
यो मुला माछा त असाइदिरहेको छ, के गरौँ है? एउटा अलिक आयो त्यत्रो मात्रै।
आमामा कति ठुलो। आयो आयो।
ठुलो पऱ्यो भने त एक केजीको भन्दा मिठो माथिको छ हौ।
माछा बेच्नुपर्छ हामी पनि। माछा आयो माछा। ऊ सानो माछा।
अहिले तल झर्न भनेको हौ।
यहाँ तल उफ्रिन्छ जस्तो लाग्छ यता उता गर्दाखेरि।
लडिन्छ है।
धामीको ढ्याङ्ग्रोले खटाउनु पर्छ कि क्या हो?
ए यहाँ माछा पक्रिरह।
4 केजी भइसक्यो क्या हो?
गोल्डेन। खै।
मिठै भइसक्यो।
उफ्रेर आउनु। कसरी गर्दा?
तपाईँहरूलाई म देखाउँदैछु यहाँनिर गाउँघरको गाई गोरु बाख्रा बोका खसी सबै देखाउँछु तपाईँहरूलाई म। ए यहाँ चाहिँ दुईटा ए तिनवटा गाईहरू छ। अनि बोका त छैन होला। ए बोका त ऊ यहाँबाट रहेछ, ऊ यहाँबाट छ बोका, हाम्रो बोका। पहिला पहिला मैले क्या गाई र गोरु नचिन्ने क्या, अहिले त मजाले चिन्छु। अनि यो चाहिँ हाम्रो बोका हो, यहाँ हेर्नु सक्नुहुन्छ। ओइ बोका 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 हजुर भन्दैछ यहाँ। धेरै छ यहाँ बोकाहरू। ए बोका भनेको त आमाहरू पो रहेछ, पाठीहरू सबै नानीको आमाहरू छ है। आँपको बोटहरू छ, यहाँ दाउराहरू भयो, सुँगुरहरू छ, कोलाको बोक्राहरू छ, सबै छ। अनि के हो भन्दा चाहिँ मलाई अप्ठ्यारो लाग्छ कि ठुलो मान्छेहरूको अगाडि भ्लग बनाउनु, त्यही भएर अहिले त म बिस्तारै बोल्दैछु, कुरा बुझ्नु ल। यस्तै हो ल। अब पालो आउँछ हाम्रो बारीको है। यो चाहिँ सानो बारी छ यहाँनिर, यता त ठुलो छ नि, यो त यो हल्का सानो सानो स्पेसको मात्रै हो क्या। अनि यहाँ चाहिँ फाल्टै बिरुवा रोपिराख्नु भएको छ है। चिन्नेले चाहिँ चिन्छ होला यो के हो भनिकन होइन, सबैले चिन्नुपर्ने हो यो के हो भनिकन है। ए यस्तो छ हाम्रो यो एभोकाडो हो। ए फलिरहेको रहेछ त यार एभोकाडो, लानु पऱ्यो यो, तर पाएकै रहेनछ, काँचो रहेछ। तपाईँहरूलाई मनपर्छ मन पर्दैन हौ यो एभोकाडो? मलाई त मन पर्दैन यार, घिउ मन पर्नेलाई मात्रै एभोकाडो मनपर्छ होला हौ, मनै पर्दैन मलाई त। ए यहाँ ल, कसलाई एउटा दानालाई 5 रुपियाँ, कसलाई चाहियो मलाई सम्पर्क गर्नुहोस्। यो एउटा दानालाई 5 रुपियाँ, 5 रुपियाँमा दिन्छु। ए यस्तै छ यहाँनिर, ट्याङ ट्याङ व्यापारी व्यापारी। धेरै नदेखाउँ होला है, आँखा लाग्छ। यस्तै छ ल। अब के भिजिट गराउनु, अब भिजिट गराउनुलाई केही छैन है। बारी उती मकैहरू पुरा फलिरहेछ, यहीँदेखि हेर्न सक्नुहुन्छ मकैहरू छ। ल अझलाई यति नै, भोलि या पर्सि हामी फेरि उता मामालाई जानुपर्ने छ होइन, अनि त्यति बेला चाहिँ दामी भ्लग बनाउँछु ल। अहिले चाहिँ यस्तै भयो। Keep support, keep loving me Dharani. ल ल, bye bye, have a nice day. फेरि पनि ह्याप्पी दसैँ सबैजनालाई। Bye bye, see you next vlog.